नमस्कार दर्शकवृन्द, जनता टेलिभिजनको कार्यक्रम सन्दर्भमा स्वागत छ तपाईँहरूलाई। जनता टेलिभिजनको कार्यक्रम सन्दर्भमा हामी विभिन्न समसामयिक विषयहरूमा छलफल गर्नेछौँ। आजको विषयमा भने हामी आज विशेष गरेर स्वास्थ्यको विषयमा छलफल गर्नेछौँ, कुराकानी गर्नेछौँ। नेपालमा स्वास्थ्य क्षेत्रमा कतिको विथिति छ र स्वास्थ्य सामग्री, विशेष गरेर स्वास्थ्य सामग्री खरिद प्रक्रियाहरूमा कतिको व्यथिति छ र कसरी खरिद प्रक्रिया हुन्छ र कस्तो व्यवसायहरूले खरिद गर्छन् भन्ने विषयमा छलफल गर्नेछौँ। मसँग आज नेपाल स्वास्थ्य व्यवसायी सङ्घका अध्यक्ष नवराज बस्नेत हुनुहुन्छ। म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्ते।
हामी गहन विषयमा बिस्तारै जानेछौँ।
हजुर।
पहिला यो तपाईँको स्वास्थ्य व्यवसायी सङ्घमा कस्तो प्रकारका स्वास्थ्य व्यवसायीहरू आबद्ध छन् र कस्तो किसिमका मेडिकल सामग्रीहरू बिक्री वितरण गर्न तपाईँहरूले गर्न सक्नुहुन्छ, तपाईँहरूले टेन्डर आयो भने गर्न सक्नुहुन्छ?
धन्यवाद, मलाई यो कार्यक्रममा आएर दुई चार शब्द राख्न दिनुभएकोमा। यो स्वास्थ्य व्यवसायी भनेको चाहिँ तपाईँको स्वास्थ्य क्षेत्रमा आवश्यक पर्ने स्वास्थ्यका सामग्रीहरू, औषधिदेखि लिएर ठुला उपकरण, सर्जिकलदेखि लिएर डेन्टल र यो ल्याब आदि सम्पूर्ण कुराहरू जुन तपाईँले एउटा हस्पिटलमा जाँदाखेरि एउटा बिमारीमाथि उपचारका क्रममा र रोगको डायग्नोसिस गर्ने क्रममा देखा पर्ने सम्पूर्ण उपकरण तथा सामग्रीहरू चाहिँ यो व्यवसायीहरूले गर्ने गर्दछन् र यिनै व्यवसायीहरूको चाहिँ छाता सङ्गठन हो हाम्रो स्वास्थ्य व्यवसायी सङ्घ।
कति कति नम्बर तपाईँले भन्न सक्नुहुन्छ, कतिजना आबद्ध हुनुहुन्छ यहाँ?
यसमा चाहिँ यस्तो छ, स्वास्थ्य व्यवसायीहरूमा पनि विभिन्न सेक्टर छन्, जस्तो कि औषधिहरूको पनि बेग्लै छ, एनसिडिए भन्छन् होइन, Nepal chemist and druggist association भन्ने पनि छ। त्यस्तै गरेर तपाईँको सर्जिकल भनेर एसोसिएसन भन्ने पनि छ। त्यस्तै हाम्रो केमिकल एन्ड मेडिकल सप्लायर जसको म संस्थापक सदस्य थिएँ, त्यो संस्था पनि छ। विभिन्न छन् यस विषयमा चाहिँ व्यवसाय गर्ने र व्यावसायिक हकहितमा काम गर्नेहरू विभिन्न सङ्घ संस्थाहरू पनि विद्यमान छन्।
तपाईँहरूले अहिले गरिरहेको कामहरू छ नि, जति अब त नेपालमा त अब सरकारहरू परिवर्तन भइरहेको छ, सचिवहरू परिवर्तन भइरहेको छ, अनि त्यत्तिकै समयमा मेडिकल सामग्रीहरूको अभाव पनि भइरहेको छ। त्यसपछि तपाईँहरूसम्म आउला, कस्तो सामग्री खरिद गर्ने, कुन टेन्डर आउने भन्ने कुरामा सहजता कतिको छ? तपाईँहरूले टेन्डर पाउने बित्तिकै सहज ढङ्गले प्रतिस्पर्धा भएर तपाईँहरूले बिक्री गर्न पाउने अवस्था कतिको छ अहिले?
अब यो चाहिँ अलिकति जटिल कुरा के छ भने जनतालाई, बिमारीलाई आफ्नो देशको भूगोल अनुसार र आफ्ना जनशक्ति अनुसार कस्तो सामग्री चाहिँ अहिले राज्यलाई चाहिन्छ, कस्ता कस्ता जनशक्तिहरू हाम्रो देशका विभिन्न दूर दराजमा छन्, त्यसको लेखाजोखा गरेर एउटा खरिद प्रक्रिया प्रणाली र आवश्यकता निर्धारण गर्नु पर्थ्यो। त्यो अहिले गरिन्न। हगि जुनसुकै सामानमा कुन सामानमा बढी मुनाफा हुन्छ, कुन सामानमा बढीभन्दा बढी कम प्रतिस्पर्धा हुन्छ र ठुलो भोल्युमका सामग्रीहरू किन्नका लागि प्रायःजसो तल्लो तहदेखि माथिल्लो तहसम्मका व्यक्तिहरू त्यसमा चाहिँ दिनरात तल्लीन रहन्छ। र अब बजेट त सीमित हुन्छ हामीसँग, साधन स्रोत, देशको आर्थिक अवस्था र राज्यको बजेट र त्यसमाथि पनि स्वास्थ्य क्षेत्रलाई छुट्याएको बजेटले 3 करोड जनतालाई कसरी स्वास्थ्य उपचार पुर्याउन सकिन्छ त भनेर त्यो हेर्ने काम गर्ने चाहिँ निकाय त्यति जिम्मेवार छैन देशमा। तिनीहरू चाहिँ त्यति जनताबाट लिएर गाउँ गाउँबाट स्वास्थ्य केन्द्र, स्वास्थ्य चौकीहरूबाट लिएर त्यसको चाहिँ आवश्यकता निर्धारण गर्ने खालको परिपाटी चाहिँ यहाँ देखिँदैन।
सहज ढङ्गले चाहिँ आवश्यकताहरू परिपूर्ति गर्नको लागि चाहिँ तपाईँहरूले अब एउटा त तपाईँहरू स्वास्थ्य व्यवसाय सङ्घमा हुनुहुन्छ, तपाईँ खुद अध्यक्ष हुनुहुन्छ, सहज ढङ्गले जुनसुकै मेडिकल सामग्रीहरू होस्, स्वास्थ्य सामग्रीहरू होस्, औषधिहरू होस्, सबै ठाउँमा पर्याप्त हुने, 77 जिल्लाहरूमा पर्याप्त हुने आवश्यक ढङ्गले पर्याप्त गर्नको लागि तपाईँहरूले सक्षम हुनुहुन्छ अथवा त्यो तपाईँहरूसँग माग भयो भने तपाईँहरूले दिन सक्नुहुन्छ?
अब हामीले दिन नसक्ने भन्ने केही पनि छैन होइन। बजेट हुनु पर्यो, खरिद गर्ने क्षमता राज्यसँग हुनु पर्यो होइन, अनि त्यो किसिमको डिमान्ड गर्नु पर्यो। आजसम्म सरकारले इतिहासमा एउटा कुनै चाहिँ तपाईँले घटना देख्नुहुन्न कि सरकारले मागेको चिज व्यवसायले दिन नसकेको।
होइन, यो कुनै एउटा रेकर्ड पनि छैन होला। तर उनीहरूसँग कति क्षमता छ किन्ने, कति बजेट छ होइन, कति क्वान्टिटी छ, त्यो चाहिँ उनीहरूले निर्धारण गर्ने हो कुरा हो होइन। त्यसको बजेट फिक्स गर्छन् होइन, बजेट निकाल्छन्, त्यो बजेट अनुसारको सामग्री किन्ने कुरा गर्छन्। तर यहाँ दुर्भाग्य कुरा के छ भने अब यो खरिद गर्ने, यसलाई यति चाहिन्छ, गाउँमा यो सामान चाहिन्छ, जिल्लामा यो चाहिन्छ, प्रदेशमा, केन्द्रमा, यसरी चाहिँ तपाईँको क्याटेगोरी गरेर त्यो अनुसारको सामग्री खरिद गर्नुपर्नेमा यहाँ त्यो खालको चाहिँ एउटा सिस्टमेटिक प्रणाली चाहिँ देशमा छैन।
कहाँ चुक्ने रहेछ?
चुक्ने चाहिँ के हो भने प्रजातन्त्र पछाडि जनताले जति हामी पनि लागेकै हौँ होइन, देशको प्रजातन्त्रको चाहिँ यहाँ आन्दोलनमा एउटा जिम्मेवार व्यक्ति भएर, जनता भएर हामी पनि आन्दोलनको प्रजातन्त्रका लागि लडेकै मान्छे हो। हामीले सोचेको थियो कि देशमा जनताको शासन आउँछ, जनताद्वारा होइन, जनताको चाहिँ नि जनताका लागि जनताको सरकार आउँछ।
जनताले
तर यो भएन रहेछ। अहिले यसो हेर्दाखेरि देश चलाउने राजनीतिक दल तिनीहरूमा चाहिँ यस्तो किसिमको स्वास्थ्यका बारेमा चिन्तन गर्ने आजसम्म एउटा व्यक्ति पनि मैले चाहिँ देखेको छैन। दल भ्रष्टाचारीहरूको टिमबाट चलेको छ, अनि प्रधानमन्त्री तिनै दलबाट छानिएको छ र मन्त्री पनि त्यसैको एउटा अङ्ग भएको छ। प्रधानमन्त्रीले चाहे, मन्त्रीले चाहे, यो एक दिनमा तपाईँको स्वास्थ्यमा एकै दिनमा समस्या।
समस्या समाधान हुन सक्छ।
हामीले प्रजातन्त्र 46 पछाडिका सबैजसो मन्त्री र प्रधानमन्त्रीलाई भेटेर यसरी लिखित रूपमा आफ्ना सुझावहरू, सल्लाहहरू र अवलम्बन गर्नुपर्ने केही नीति निर्माणका कुराहरू यसको सल्लाह दिँदाखेरि कसैले त्यो सुनेन। अहिलेका मन्त्री प्रदीप पौडेल धेरैले आशा गरेका युवा नेता होइन, काङ्ग्रेसमा चाहिँ तपाईँको यो पुस्तान्तरणका कुरा गर्ने, रूपान्तरणका चाहिँ कुरा गर्ने एउटा स्वच्छ छविको व्यक्तित्व, उनलाई मैले मात्रै 3 पटक भेटेर लिखित सुझाव दिएँ। अब उहाँहरू पनि समस्या लिखित रूपमै दिएको, 2-3 चोटि भेटेरै पनि भनेको कि देशमा यस्तो छ है स्वास्थ्यमा समस्याहरू।
समस्याहरू पनि बताउनु भयो तपाईँले।
उहाँलाई एक्लै थाहा हुने कुरा होइन, उहाँ राजनीतिक व्यक्तित्व हो, यी कुराहरू प्राविधिक पनि भए, केही सामाजिक भए त उहाँलाई भन्दाखेरि उहाँले हामी गर्छौँ भन्नुहुन्छ, तर त्यो गर्नेतर्फ चाहिँ नि अहिलेसम्म केही पनि चाहिँ देखिएन।
अब हामी स्वास्थ्य सामग्री खरिदतिर जाउँ। प्रक्रिया कस्तो हुन्छ? एउटा स्वास्थ्य सामग्री किन्नु पर्यो भने, एउटा एक्सरे मेसिन किन्नु पर्यो भने कुनै एउटा हस्पिटलको लागि त्यसको प्रक्रिया के हुन्छ, छनौट प्रक्रिया के हुन्छ, त्यसपछि आउने म खरिद गरेर दिन्छु भन्ने व्यक्तिहरू अथवा संस्थाहरू, व्यवसायीहरू कस्तो हुन्छन्, सामान्य ढङ्गले बुझाइदिनुहोस् न।
यो चाहिँ कस्तो भने तपाईँको सार्वजनिक खरिद अनुगमन कार्यालय भनेको सरकारको प्रधानमन्त्रीको मातहतमा एउटा राज्यको खरिद प्रणालीलाई नियमन गर्ने, नीति नियम बनाउने र चाहिँ त्यस किसिमको डकुमेन्टेसनहरू तयार पार्ने एउटा नियमनकारी निकाय छ होइन, सार्वजनिक खरिद अनुगमन। त्यसले एउटा चाहिँ पहिला सार्वजनिक खरिद 2063 भनेर एउटा चाहिँ खरिद नियमावली बनाएको थियो नियम, अनि त्यसैको संशोधन हुँदै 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 74सम्म आएको देखिन्छ अघि। अब यसलाई चाहिँ 80 पल्ट 82 पल्ट पनि संशोधन गऱ्यौँ भन्नुहुन्छ होइन सम्बन्धित निकायहरू, तर यो चाहिँ नि स्वास्थ्यको लागि खरिद गर्ने स्वास्थ्य मैत्री ऐन छैन, यो भ्रष्टाचार मैत्री ऐन छ। यसले भ्रष्ट होइन
प्रक्रिया अनुसार जाँदैन, आफूलाई सहज जति बेला भयो त्यति अनुसार यो प्रक्रिया चेन्ज गर्न मिल्छ, खरिद ऐनको चेन्ज गर्न मिल्छ।
मिल्छ, गर्नलाई मिल्छ तर गर्दैन। हामीले यो गर्नुहोस् भनेको यो सार्वजनिक खरिद ऐन नै भ्रष्टाचार मैत्री छ, किनभने यसलाई नीतिगत भ्रष्टाचार गर्नेहरूको लागि प्रशस्त बल दिन्छ।
तपाईँहरूले त्यो सुझाउनु पनि पर्ने हो त, किनभने
हामीले धेरैचोटि सुझाएर लिखित अब संशोधन हुन्छ, तपाईँहरूको लिखित रूपमा केही छ सुझाव भने दिनुहोस् न भनेर हामीले पटक पटक त्यहाँ आउने सचिवलाई भन्छौँ, त्यहाँका सहसचिव, त्यहाँका जो जन होइन त्यहाँको प्रवक्ताहरूलाई दिन्छौँ, उहाँहरूले चाहिँ नि त्यो बनाउनुहुन्न। के छ नियम भने तपाईँको ठुला ठुला भवन, बिल्डिङ, बाटोघाटो चाहिँ जुन छ नि मल्टिइयरका यो निर्माण र अनि स्वास्थ्यको निर्माणको ऐन एउटै छ है, एउटै छ। अनि उनीहरूमा चाहिँ के छ भने दुईवटा इन्भेलप भनेको छ, दुईवटा टेन्डर हाल्नुपर्ने, एउटा बोलपत्रको लागि दुईवटा, एउटा प्राविधिकमा एउटा चाहिँ नि आर्थिकमा।
दुईटा टेन्डर हाल्नु पर्ने।
अनि यस्तो गरी डिजाइन बनाइदिएको छ कि सम्पूर्ण चाहिँ टेन्डरहरू प्राविधिक रूपमै फेल गरिदिन्छन्। जो एउटा कोहीसँग मिलोमतो, एउटा व्यवसायीसँग मिलोमतो गरेको हुन्छ त्यसको मात्रै पास हुन्छ, अरू सबै चाहिँ प्राविधिक रूपमै फेल हुन्छन्। अनि त्यो आर्थिकमा जाँदै जाँदैन।
त्यो व्यवसायहरू पनि अब तपाईँले पनि भन्न सक्नुहुन्छ नि, मेरो व्यवसाय सङ्घमा आबद्ध व्यवसायले पायो भने, टेन्डर पायो भने त्यो चाहिँ सहज हुने, अरू कसैले पायो भने असहज हुनुपर्ने। तपाईँ हाम्रै व्यवसाय सङ्घभित्र भएका व्यवसायहरू जति छन् उनीहरूलाई सहज हुने ढङ्गले ऐन बनाऊ पनि भन्न सक्नुहुन्छ नि तपाईँले त।
त्यो होइन, भनेको छ त, यो यस्तो सुझाव पनि दिएको छ हामीले। के भने यो निर्माणसँग या अन्य चाहिँ खरिदसँग यो स्वास्थ्यलाई हटाइदिनुहोस् न, स्वास्थ्यको लागि अलिकति छुट्टै खालको ऐन बनाइदिनुहोस्, त्यसैमा धेरै ठुलो अर्कै किताब पनि बनाउनु पर्दैन।
मैले भन्न खोजेको अहिले पाएका जति पनि टेन्डरहरू पाउने प्रक्रियाहरू छ, पाएका छन्, धेरैले पाएका पनि छन्, कतिपय धेरै महँगोमा पाएका छन्, कतिपय सस्तोमा पाएका छन्। त्यो चाहिँ तपाईँहरूको व्यवसायभित्र सङ्घभित्रको बाहेकका मान्छेले पाएका छन्,
होइन होइन, सबै यही व्यवसाय त यिनै सबै सङ्घमा हुन् नहुन्, होइन, सङ्घमा नभए पनि देशमा नियम कानुन अनुसार चाहिँ कम्पनी रजिस्ट्रार कार्यालयमा, वाणिज्यमा, होइन, प्यानमा, भ्याटमा दर्ता भएका नगरपालिका पालिकामा दर्ता, राज्यका निकायहरूमा दर्ता गरेर व्यवसाय गर्नेहरूलाई मेरो सङ्घ तेरो सङ्घ यो दल होइन नि त, यो पार्टी होइन नि,
तपाईँ सङ्घमा नभएकाहरूले पाएका होला नि। होइन, भन्नु खोजेको तपाईँलाई त सहज हुने होला नि त। तपाईँको सङ्घभित्र भएका मान्छेहरूले पायो भने त हामीले दियौँ, उहाँहरूले टेन्डर दियौँ भनेर भन्यो भने त मन्त्रालयहरूले, अरू ठाउँहरूले, निकायहरूले, स्थानीय निकायहरूले त्यो चाहिँ सहज हुन्छ होला भन्ने।
होइन, त्यो हुँदैन। हामीले लडेको चाहिँ जनताको लागि हो, होइन, जनताले स्वास्थ्य उपचार पाउनुपर्छ भन्ने हो। हामी व्यवसायको हकहितमा लडेको होइन। व्यवसाय गर्दाखेरि दुई चार पैसा तपाईँको मुनाफा, राज्यले पनि 20% सम्म मुनाफा खाँदा तपाईँलाई त्यसलाई गैर कानुनी मान्दैन, होइन? त 20% भनेको इनफ हो। त त्यो होइन, त्यो तपाईँले भने जस्तो हाम्रा व्यवसायले पाए भनेर यो राज्यमा यो दलीय सिस्टम होइन नि त, यो त जनताको स्वास्थ्य उपचारको लागि न्यूनतम मूल्यमा गुणस्तरीय सामान पाउनुपर्छ भन्ने हो। तर यहाँ कस्तो भइरहेछ भने सामान चाहिँ एउटा व्यवसायीसँग सट्याकसुटुक्क मिलेर त्योसँग मात्रै मिल्ने गरी त्यसको मात्रै सामग्रीलाई चाहिँ लक्षित गरेर अनि स्पेसिफिकेसनमा उसलाई मात्रै, शर्तमा उसलाई मात्रै, अनि आर्थिक टर्नओभरका कारोबारहरू उसलाई मात्रै, उसले दिएको भनौँ न, उसले के दिन्छ टेन्डर, एक किसिम भन्यो भने व्यवसायी र कर्मचारी मिलेर टेन्डर तयार पार्छन्।
तर
हो
त्यसो भए त सहज हुने भयो नि। एउटा गाउँपालिकाले मानौँ अब दूरमा छ कर्णालीको एउटा गाउँपालिकाले कुनै मेसिन लिनु पर्यो राजधानीबाट अथवा स्वास्थ्य मन्त्रालयले दिनु पर्यो उनीहरूलाई, आफूले चाहेको व्यवसायीसँग दियो भने, सुटुक्कै दियो भने त्यो त सहज हुने भयो नि त।
होइन, दिँदा त सहज हुने भयो। हामी यहाँ भ्रष्टाचारको कुरा उठाएका छौँ नि त, त्यो चिज तपाईँले चाहिँ 1 लाखमा शब्द
शब्दहरू के भन्छन् त्यो भन्नु न। तपाईँ जानुभयो स्वास्थ्य मन्त्रालयमा, एउटा सामग्री खरिद भयो, गाउँपालिकाले 5 लाख एउटा सामग्री खरिद गर्यो, त्यो सामग्री चाहिँ तपाईँहरूले 3 लाखमा दिन सक्नुहुन्छ। त्यो सामग्री तपाईँहरू मार्फत आयो भने, टेन्डर मार्फत आयो भने, त्यो भनेर तपाईँहरू लेटर लिएर जानुभयो भने मन्त्रालयसम्म, मन्त्रालयबाट आउने धारणा चाहिँ के हुन्छ त्यो भनिदिनुहोस्।
मन्त्रालयबाट अब यो यस्तो छ, फेरि अहिले कस्तो कम्प्लिकेटेड छ भने यो सङ्घीय प्रणाली आएपछि प्रदेशमा भएको भ्रष्टाचारलाई सङ्घले हेर्दैन भन्छ, स्थानीय तहमा भएको भ्रष्टाचारलाई प्रदेशले हेर्दैन भन्छ, हगि। यो त अलग अलग टुक्रा टुक्रामा 753 वटा सरकार छ देशमा, अनि उसलाई नियमन गर्नु भने मैले गएको छु, मैले कोशीका मुख्यमन्त्रीलाई पनि गएर भेटेँ। तपाईँले अहिले स्थानीय सरकारको कुरा गर्नुभयो, स्थानीय सरकारमा 40% खरिद बिलको 40% भन्दा तल कमिसनमा कसैले काम गर्नै मान्दैनन् है। अनि एउटा सामग्री भनौँ न, एउटा सामग्रीमा 40% भन्दा बढ्ता कमिसन दिनु पर्यो भने त्यसको मूल्य कति राख्नुपर्छ, त्यो खरिद कतिमा गर्ने, कति चाहिँ सरकारलाई ट्याक्स बुझाउने, कति मुनाफा खाने र व्यापारीले चाहिँ कति राख्ने, यस्तो खालको कहाली लाग्दो अवस्था छ।
सामान्य एउटा हिसाब बताइदिनुहोस् न। एउटा गाउँपालिकाले एउटा मेसिन किन्दैछ होइन, त्यो मेसिन किन्नको पैसा चाहिँ त्यसको 1 लाख रुपियाँ पर्छ। उसले गाउँपालिकाले टेन्डर हाल्यो, 1 लाख मूल्य राख्यो होइन। त्यसमा चाहिँ यदि त्यहाँ स्थानीय निकायले खरिद गर्दाखेरि कति पर्छ, तपाईँहरू मार्फत आएर टेन्डरै मार्फत आएर जाँदाखेरि कति पर्छ होला?
यो एक्ज्याक्टली यतिकै भनेर गेस गरेर भन्ने चिज होइन कि सामानको मूल्य हुन्छ।
अह अह
हामीले एकचोटि त्यो पनि कुरा गऱ्यौँ, कुनै पनि सामग्रीको मूल्य हुन्छ, जस्तो औषधिमा पनि मूल्य निर्धारण हुन्छ।
अह
त्यो सर्जिकल मेडिकल उपकरणहरूमा पनि मूल्य हुन्छ। हामीले त मूल्य निर्धारण गर्नुहोस् न, होइन? यही चिज यहाँ मूल्य नै निर्धारण।
मूल्य नै निर्धारण गरौँ हामी। अब त्यसको मूल्य निर्धारण गरौँ, 70 रुपियाँ पर्छ होइन, गाउँपालिकाले भन्यो 100 नै भन्यो मानौँ, त्यसमा चाहिँ अब धेरै मूल्य होला, फेरि गाउँपालिकाले 70 भन्यो, अर्को आउला, तपाईँहरूले दिँदाखेरि एउटा मूल्य दिँदाखेरि अर्को 80 आएकोले पाउँछ भन्ने छ यहाँ। फेरि 70 त तपाईँहरूको मूल्य छ, एउटा निर्धारण गरेको छ यो औषधिको अथवा यो मेसिनको 70 रुपियाँ भनेर निर्धारण गरेको छ। त्यो निर्धारण गरेको पैसाभन्दा 80 रुपियाँ पाउनेले त लिने भयो होइन? फेरि
अब यस्तो हो, तपाईँलाई मैले क्लियर गरेँ, स्वास्थ्यको अलिक टेक्निकल कुरा छ। सबै उपकरणको तपाईँको फिक्स मूल्य जबसम्म हुँदैन तबसम्म हुँदैन जब त्यो उपकरणको स्पेसिफिकेसन तपाईँ के लिन चाहन्छ।
हुँदैन। अह अह अह
जस्तो तपाईँले एउटा अल्ट्रासाउन्ड लिनु पर्यो भने मुटु पनि जाँच्ने मलाई चाहिन्छ है भनेपछि त्यसको कार्डियाक प्रोबहरू राख्नु पर्यो, होइन?
अह अह
एउटा अल्ट्रासाउन्ड भन्ने बित्तिकै त्यो सबै एउटा चाहिँ सर्फेसको बेसिक डायग्नोसिस गर्ने, होइन?
अह
स्टोमेक, पेल्भिक आदि इत्यादि चाहिँ यसो सामान्य हेर्ने, स्टोन सिस्टोनहरू महिलाहरूको गर्भाशयमा भएको, होइन, बच्चाहरूको बारेमा अलिकति हेर्ने। अब यस्तो छ क्या, महिलाहरूका चाहिँ अब अन्य गोप्य अङ्गहरूबाट भित्रका चाहिँ कुराहरू हेर्ने पनि त्यसमा प्रोबहरू हुन्छ क्या।
अह
अनि त्यसले गर्दा अल्ट्रासाउन्ड किन्यो भन्दैमा त्यो मूल्य चाहिँ नि तपाईँको चट्टै निर्धारण हुँदैन।
अह त्यो भित्रका सामानहरू पनि गनिन्छ त्यसमा।
जस्तो सिटी स्क्यान, त्यसमा सिटी स्क्यानको पनि कुरा त्यस्तै आउँछ क्या, काहीँ 9 करोड कुनो, काहीँ 23 करोड किने।
अह अह
एक त त्यसमा भ्रष्टाचार त गर्नलाई मिलोमतो त 100% गरेकै हुन्छ, तर पनि वस्तुको प्रयोग जस्तो सिटीमा पनि कार्डियाक फङ्सन पनि चाहिन्छ है भन्यो भने कार्डियाकको फङ्सनको लागि चाहिने भित्रको स्पेयर पार्ट्सहरू त्यसमा इन्क्लुड गरेको हुन्छ र त्यो पैसा एउटा नर्मल सिटीभन्दा अर्को कार्डियाक सिटी अलिकति महँगै हुन्छ।
अह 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 अह
त्यसले गर्दा यी प्राविधिक विषय छन् क्या। जनताहरूले
यो चाहिँ कसरी बुझ्ने चाहिँ कसरी? अब एउटा स्थानीय निकायमा भएको व्यक्तिले अथवा प्रदेशमा हस्पिटलमा भएको व्यक्तिले कुनै सामग्री महँगो देख्यो भने उसले बुझ्ने चाहिँ कसरी?
उसले बुझ्ने पहिला कुरा त उसमा चाहिँ नियत राम्रो हुनुपर्छ, होइन?
उहुँ,
उसलाई भ्रष्टाचार गरेर यसबाट कमाउने नियत छ भने उसले त्यो कुराको कहीँ जानकारी नै गराउँदैन, होइन? सटाकसुटुक्क 5 लाख 10 लाखभन्दा मुनिको कोटेसन लिन्छ, किनिहाल्छ।
उहुँ,
होइन भने उसले सम्बन्धित व्यवसायीहरूसँग मलाई यस्तो किसिमको सामान चाहिएको छ भनेर उसले चाहिँ प्राइस मूल्य लिन सक्छ नि त, होइन?
उहुँ, उहुँ,
3-4 जना अलग अलग खालका चाहिँ व्यवसायीहरूबाट लिन सक्छ। तर यहाँ के गर्छ भने त्यो 3वटा 4वटा चाहिँ त्यो दरभाव पत्र पनि एउटैबाट लिन्छ, एउटैबाट, एउटै व्यवसायबाट 3टा 4वटा चाहिँ लिइदिन्छ, अरूलाई थाहै हुँदैन।
उहुँ। एउटै व्यवसायबाट तिनवटा कम्पनीको। उहुँ, उहुँ,
कैयौँ ठाउँमा त तपाईँको पत्रिकामा निकाल्नुपर्ने सूचनाहरू पनि गोप्य राखेर तपाईँको त्यो काम गर्छन्।
उहुँ,
अब यसमा यति मात्रै के हो भने राज्यका जिम्मेवार व्यक्तिहरू, सरकारका प्रमुख व्यक्तिहरू, मन्त्रालयका प्रमुखहरू, होइन, नियमनकारी निकायका प्रमुखहरू चाहिँ ले यसमा चाहिँ स्वास्थ्य क्षेत्रमा यस्तो गर्नुहुन्न है भन्ने जबसम्म भावना आउँदैन तबसम्म तपाईँको चाहिँ यो कुराहरूको निर्क्योल गरेर यसलाई निष्कर्षमा पुर्याउने गाह्रो भएछ।
उहुँ, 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 उहुँ। एउटा सामान तपाईँहरूले 50 रुपियाँमा दिन्छु भनिराख्नु भएको छ, तैपनि लिइरहेको छन् 60 रुपियाँ 70 रुपियाँमा।
60-70मा त लिए हुन्थ्यो कि त्यसलाई तपाईँको लाखौँमा पनि लिन्छ।
अह, अझ त्योभन्दा धेरै छ। अह
यहाँ हामीले चाहिँ स्वास्थ्य सेवा विभागमा गत वर्ष मात्रै 350 करोडभन्दा बढीको खरिद भयो।
अह
त्यसमा अधिकांश सामग्रीहरूको प्राविधिक मूल्याङ्कन गरेर एउटा एउटा प्रडक्टको लागि एउटा एउटा मात्रै कम्पनीहरू छनौट भएको छ है।
उहुँ, उहुँ,
अब के बोलपत्र, तथाकथित बोलपत्र, त्यसमा चाहिँ पिपिएमको निर्देशन के छ भने प्रिबिड मिटिङ पनि राख्नु है, होइन, प्रिबिड मिटिङ पनि टेन्डरको अन्तिम नतिजा बिड गर्ने डेटभन्दा अगाडि बनेछ।
अह, बोलपत्र आह्वान गर्नुभन्दा पहिला। अह उहुँ,
त्यो हामी निवेदन दिन्छौँ।
उहुँ,
निवेदनमा जिम्मेवार व्यक्ति नै बस्दैनन्, त्यहाँको डाइरेक्टर, त्यहाँको अब खरिद प्रमुखहरू, इन्जिनियरहरू, अब शाखाका प्रमुख, महाशाखा प्रमुख कोही बस्दैनन्।
उहुँ,
2-3 जना कर्मचारीलाई राखिदिन्छन्, तपाईँहरूको निवेदन के के छ यहाँ दिनुहोस् भन्छ।
उहुँ।
त्यो निवेदनमाथि दर्ता होला नहोला त्यसको सुनवाई नै हुँदैन। जे सेटिङमा गरेको छ त्यही नै तपाईँको पछि प्रकाशित हुन्छ। यस्तो खालको विडम्बना यहाँ छ।
भनेपछि जति जुन कुरामा संवेदनशील हुनुपर्ने हो त्यो कुरामा चाहिँ कसैले चासो देखाउँदैनन् मन्त्रालयदेखि लिएर।
संवेदनशीलता त होइन, मन्त्रीहरू भन्नुहोस् न, मन्त्रीहरू, सचिवहरू, यी चाहिँ संवैधानिक आयोग नियमनकारी निकायका प्रमुखहरू, यिनले बुझेको छ होइन, नबुझेको होइन। देशको चाहिँ राज्य चलाउँछु भनेर मन्त्रालयमा गएका होइन, त्यसको जिम्मेवारी लिएका व्यक्तिले या त बुझेको छैन भने, जस्तो मैले भन्छु स्वास्थ्य मन्त्री आउनुभयो, उहाँले सबै कुरा बुझेको त हुन्न नि होइन, उहाँ राजनीतिक व्यक्तित्व हो। तर हामी जस्ता व्यवसायीहरू होइन, अथवा कने त्यो सरकारमा केही काम गरिसकेका विज्ञहरू बोलाएर छलफल गरे हुन्छ नि त, खोइ त त्यो छलफल। उहाँहरू त त्यही कर्मचारी, त्यही भ्रष्ट कर्मचारीको सुझाव सल्लाहमै चाहिँ तपाईँहरूको अहिलेसम्मका मन्त्रीहरू हिँडिरहेछन्। अनि हामी जस्ता गएर केही कुरा राख्यो भने यता पनि ढालिदिन्छन् कि तपाईँहरू टेन्डर नपाएपछि विरोध गर्दै हिँड्नुहुन्छ, त्यो सबै हामीले बुझेको छ भन्नेहरू पनि प्रायःजसो टेन्डर त्यसलाई पर्दैन।
त्यो कुरा त अघि नै हामीले उठाइसक्यौँ त्यो कुरा त।
हो, त्यो त्यतातिर हामीलाई चाहिँ नि अब पन्साइदिनुहुन्छ
अब दिगदार लाग्दैन कहिलेकाहीँ, है भयो अब म त छोडिदिन्छु, जति मैले बेच्न सक्छु, हाम्रो व्यवसायले जति बेच्न सक्छन् बेचुन्, बाँकी कमिसन खाउन् भन्न लाग्दैन?
होइन, नलागेर पनि धर छैन नि त। मलाई लागेन, मलाई लागेको छैन
तपाईँहरूले सक्नु पनि त भएको छैन त तपाईँहरूले।
होइन, मलाई लागिरहेछ विगत चाहिँ नि 8-10 वर्षदेखि।
कि त सुधार गर्न सक्नु पर्यो, होइन भने त पन्छिनु पर्यो।
त्यो त हो नि, त्यो त हो। तर के हुन्छ भने हामी जस्तो जिम्मेवार एउटा नागरिक होइन, हामीलाई चाहिँ नि त्यसमा झकझकाइरहन राज्यमा
कि गहिरो ढङ्गले पनि जान सक्नुहुन्छ नि तपाईँहरू त।
गहिरो ढङ्गले के जाने? अख्तियारका प्रमुखलाई 3 पटक भेटिसक्यो, सतर्कताका सचिवलाई 2-3 पटक भेटिसक्यो, प्रधानमन्त्रीकामा चाहिँ डेलिगेसन गइसक्यौँ, प्रधानमन्त्रीका प्रमुख सल्लाहकारलाई भेटिसक्यौँ, स्वास्थ्य सचिवलाई भेट्यौँ, स्वास्थ्य मन्त्रीलाई भेट्यौँ, तपाईँको निर्देशक महानिर्देशकलाई भेट्यौँ।
मुद्दा मामिलासम्म पनि गएको छ।
यिनै हुन् राज्यका चाहिँ प्रमुख व्यक्तित्व जो निर्णायक तहमा उहाँले निर्णय गर्न सक्नुहुन्छ, सुधार पनि गर्न सक्नुहुन्छ। अनि पिपिएमओ सार्वजनिक खरिदका सचिवलाई भेटिसक्यौँ। अब संशोधन कतैबाट चाहिँ नै हुँदैन, कमसेकम कानुनमै भए पनि संशोधन गरिदिए सहज हुन्थ्यो।
सहज हुन्थ्यो।
कानुनलाई टेकेर भ्रष्टाचार भएको छ
भनेपछि एउटै वर्षमा दर्ता भएको कम्पनीले पनि टेन्डर लिन सक्ने रहेछ।
अहिले छैन, अहिले छैन।
अहिले छैन।
उनीहरूले के गरेको छ भने 3 वर्षको चाहिँ मा यति एउटै टेन्डर, अर्को तपाईँले कुरा निकालिहाल्नुभयो, एउटा चाहिँ नि 1 लाखको टेन्डर गरेको छ भने मैले चाहिँ नि एउटै टेन्डरमा कन्ट्र्याक्ट गरेको 80 लाखसम्मको चाहिँ तपाईँको एउटै बिल देखाउनु पर्ने। जस्तो अब 10 करोडको चाहिँ टेन्डर निकाल्यो उनीहरूले भने मैले 8 करोडको सप्लाई गरेको चाहिँ नि डकुमेन्ट पेस गर्नुपर्छ।
देखाउनु पर्ने।
अब कसले गर्छ त यहाँ तपाईँको 8 करोड 10 करोडको, अनि कहाँ प्रतिस्पर्धा हुन्छ?
त्यसो भए उहाँहरूले मागेकै मान्छेसँग चाहिँ हुने भयो त्यो डकुमेन्ट।
हो, यस्ता दुई चारवटा कुरा छन् क्या। एउटा टेन्डरमा एउटा मात्रै टेन्डरलाई अवार्ड नगर्ने, कमसेकम 3वटा 4वटा चाहिँ आउनुपर्ने भन्ने छ होइन। कमसेकम 3वटा चाहिँ कम्तीमा पनि बोलपत्रहरू प्राविधिक रूपले पास, किनभने सार्वजनिक खरिद ऐनमा चाहिँ सारभूत रूपमा भन्ने छ। सारभूत भनेको 100% मिलेको भन्ने होइन, समग्रमा
मिलेको हुनु।
हेर्दा त्यो ठिक छ है भन्ने भयो भने
तपाईँहरूको माग 5 वर्षसम्म होस् व्यवसाय गरेको भन्ने हो?
हाम्रो माग त्यो पनि एउटा कडी राखे हुने। किनभने तपाईँको आज मैले एउटा सिटी स्क्यानको टेन्डर निकाल्यो भने तपाईँले कुनै पनि ठाउँमा सिटी स्क्यान मेसिन जडान गरेको डकुमेन्ट मैले पेस गर्नुपर्छ।
त्यो पेस गरेको 5 वर्ष हुनु पर्यो।
होइन, त्यो होइन, पेस गरेको हुनुपर्छ। अब विश्वमा नयाँ नयाँ प्रविधिका नयाँ नयाँ मेसिन आएका छन् भने नयाँ मान्छेले त प्रवेशै पाएन नि त, होइन, प्रवेशै पाएन। सस्तोमा दिन्छु, उच्च गुणस्तरको दिन्छु, होइन, ड्युरेबल दिन्छु, राम्रो चाहिँ क्वालिटीको चाहिँ प्रडक्ट दिन्छु भन्दा पनि त्यसले चाहिँ पाएन। यस्ता खालका यो निर्माणलाई काम गर्ने खालका होइन, उनीहरूसँग चाहिँ निर्माण सामग्री उपकरण भएका कम्पनीलाई ठेक्का दिने खालको व्यवस्था बनाइएको थियो होला ऐन। यसलाई स्वास्थ्यमा पनि लगेर त्यही राखिदिएपछि अनि यो माफियागिरी धेरै भएको छैन। यो 5-7 वर्षदेखि चाहिँ एकदम यो यसले उग्र रूप लिएको छ क्या।
अब यो भ्रष्टाचार हुने सबैभन्दा धेरै भ्रष्टाचार हुने क्षेत्र पनि मानिन्छ स्वास्थ्य क्षेत्रलाई। तपाईँहरू धाइराख्नु भएको छ, सामग्रीहरू बेचिराख्नु भएको छ तपाईँहरूले, होइन, खरिद पनि गरिराख्नु भएको छ अरू ठाउँबाट तपाईँहरूले। मुख्य कहाँ गएर जोडिने रहेछ भ्रष्टाचारको कुरा चाहिँ? टुङ्गो कहाँ लाग्ने रहेछ? मन्त्रीहरू नै भ्रष्टाचारको नजिक नजिक हुने रहेछन् कि सरकारी निकायहरू कर्मचारीहरू हुने रहेछन् कि सबैको मिलिमतो नै हुने रहेछ? ठ्याक्कै मन्त्री जाने बित्तिकै नमान्ने 2-4 महिनामै फेरिरहेको छन् नि मन्त्रीहरू, त सुधार गर्न त सकिन्छ।
अब यो चाहिँ के छ भने स्वास्थ्य मन्त्रालयको भ्रष्टाचारको विषयमा स्वास्थ्य मन्त्री नै भ्रष्टाचारसँग मिलेको हुन्छ, ऊ नमिलिकन भ्रष्टाचार गर्नै सकिँदैन। जस्तो राज्यमा पुरै देशको चाहिँ पुरै देशमा चाहिँ नि भ्रष्टाचार हुन्छ भने प्रधानमन्त्री नै जिम्मेवार हुन्छ।
कर्मचारीले नै गर्न सकिँदैन।
हरेक मन्त्रीको चाहिँ नि मुख्यमन्त्री चाहिँ उहाँ हो होइन, चेयरम्यान, चेयरपर्सन, त्यो सबैतिरबाट आउँछ। मन्त्री भ्रष्टाचारमा संलग्न नहुने हो भने तपाईँको रातारात तपाईँको कन्ट्रोल हुन्छ। अब त्यसमा त्यस पछाडि भ्रष्ट कर्मचारीहरू चाहिँ नि त्यहाँ खरिदका प्रमुख बनाइन्छन्। अझ हामीले त के भनेका छौँ भने यो स्वास्थ्य व्यवसायहरूले
शिक्षकहरू।
चिकित्सकहरूलाई तपाईँको यो खरिद बिक्रीका कार्यमा नलगाउनुहोस् होइन। हामीसँग 30-32 हजार जम्मा चाहिँ तपाईँको डक्टरहरू छन्, कति गए, कति तालिममा, कति विदेश गइसके होइन, ती जम्मै सहर केन्द्रित छन्, राजधानी केन्द्रित छन्। अनि त्यस्ता खालका चिकित्सकहरूलाई स्वास्थ्य उपचारमै इन्भल्भ गराउनुहोस् न, यिनलाई खरिद गर्ने, बिक्री गर्ने होइन, यो खालको चाहिँ नि तपाईँको आर्थिक लाभको पदमा तिनलाई नराख्नुहोस् न भन्ने छ। तर भ्रष्ट चाहिँ तपाईँको डाक्टरहरूलाई बनाउने चाहिँ यो राजनीतिक दल र तपाईँको चाहिँ सरकार।
मन्त्रीले अलि पछाडि बनाउने रहेछन् कर्मचारीलाई चाहिँ।
अब यो हामीले चाहिँ गर्न सक्दैनौँ भन्नुहुन्छ केही मन्त्रीहरूलाई हामीले सोध्यौँ, यो पहिलेदेखि चलिआएको परिपाटीलाई चाहिँ ब्रेक गर्न हामी अहिले सक्दैनौँ भन्नुहुन्छ, तर यो ब्रेक गर्नुपर्ने विषय हो, कन्टिन्यू गरिराख्नुपर्ने।
कन्टिन्यू गरिराखौँ कन्टिन्यू गरिराखौँ भन्ने।
जहाँ जो सबैभन्दा भ्रष्ट डाक्टर को छ त्यसलाई चाहिँ तपाईँको चाहिँ बढी बजेट भएको संस्थाको प्रमुख बनाउने। अहिले देशैभरि हेर्नुहोस्, कमसेकम पनि जो जो डाक्टरहरू चाहिँ एकचोटि निर्देशक बनिसकेका छन् तिनै मानिसहरू फन फन घुमेर सम्बन्धित शाखाको संस्थाको प्रमुख बन्ने होडबाजीमै कुदिरहेका छन्।
अन्त्यमा अब तपाईँ भनिदिनुहोस् न, मसँग अथवा म आबद्ध संस्थासँग कुनै पनि स्वार्थ छैन, हामीले टेन्डर नपाए पनि हुन्छ, तर हामी स्वास्थ्य सामग्री राम्रोसँग खरिद गरेर सहजै ढङ्गले राम्रो सामग्री सस्तो मूल्यमा पुर्याउन सक्छु भनेर भनिदिनु न तपाईँ।
यो त भन्नै परेन, यो गरिराखेको छ हामीले कैयौँ
किनभने बाहिर अरू अरू जतिले पुर्याइराख्नु भएको छ सामग्रीहरू, उहाँलाई त डाउट लाग्ला नि।
त्यस्तो होइन, हामीले चाहिँ नि स्वस्थ प्रतिस्पर्धा गर न भन्ने हो। बोलपत्र भनेकै विभिन्न व्यवसायीहरूलाई स्वस्थ प्रतिस्पर्धामा भाग लिन लगाउने प्रणालीलाई बोलपत्र भनिन्छ होइन। अनि तपाईँको चाहिँ बोलपत्र, तथाकथित बोलपत्र निकालेर एउटा मात्रै कम्पनीलाई चाहिँ प्राविधिक रूपमा छनौट गर्ने यो परिपाटीको अन्त्य हुनुपर्छ है। तर हामीले कैयौँ टेन्डरमा चाहिँ तपाईँको स्वस्थ प्रतिस्पर्धा भएर हामी आर्थिक रूपले पराजित भएका 100मा 99% हुन्छ। हामी त्यसमा बोल्दैन नि, बोल्दैनौँ। जहाँ तपाईँको सिटिङ गरेर म 4 लाखमा दिन्थेँ, उसको 18 लाखमा किन्छ भने त्यतिखेर हामीलाई पीडा हुन्छ कि हामीलाई प्राविधिक रूपमा फालिदिने अनि उसको 18 लाख 20 लाखको किन्ने, यो खालको प्रणालीको चाहिँ अन्त्य गर्नुपर्छ भनेर लागेको, तर सकिएको छैन। किनभने सकिएको छैन भने यो देश यिनै बिचौलिया, यिनै भ्रष्ट मानिसहरूले यो राज्य चलाएको कारणले गर्दा अब केही साथीहरू तलबाट उठ्दैछन् होइन, युवाहरू पनि भ्रष्टाचार विरोधी अभियन्ताका रूपमा आउँदै हुनुहुन्छ, केही चाहिँ नयाँ शक्तिहरू पनि देखिँदैछ, केही जनताबाट चाहिँ केही जागरुकता ल्याउँदै हुनुहुन्छ। कतै त्यसले एउटा अवस्था र व्यवस्थामा केही सामान्य परिवर्तन आउँछ कि भनेर हामी चाहिँ नि यो सञ्चार माध्यमको प्रयोग गर्दै आएको हो। बाँकी अरू यो नियमनकारी निकाय, सरकार, राजनीतिक दल, मन्त्रालय, मन्त्री, यिनीहरू चाहिँ तपाईँ यीबाट चाहिँ पार लाग्दैन।
हस्, हुन्छ, एकदमै राम्रो कुराकानी भयो। तपाईँहरूले जुन धारणा लिएर, जुन आशा लिएर स्वास्थ्य क्षेत्रमा सुधार गर्छौँ, खरिद प्रक्रिया चाहिँ राम्रो हुनुपर्यो भनेर लिनुभएको छ, तपाईँहरूको माग पुरा होस्, हामी यही कामना गर्छौँ। हामीलाई धेरै समय दिनुभयो, तपाईँको यो व्यस्तताको समय थियो, हामीलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद तपाईँलाई।
धन्यवाद। मलाई पनि आफ्ना स्टुडियोमा बोलाएर दुई चारवटा स्वास्थ्यको विषयमा बोल्ने अवसर दिनुभयो र मैले के कति कुरा राखेँ र फेरि आगामी दिनमा पनि यस विषयमा यहाँले बोलाएको बेलामा आएर थप कुराहरू प्रमाणसहित यहाँसँग उपस्थित हुने बाचा गर्दै बिदा हुन्छु। धन्यवाद।
दर्शकबिन, आजको लागि कार्यक्रम सन्दर्भ यति नै। हामी अर्को दिन अर्को विषयवस्तु लिएर तपाईँहरूसम्म उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।